ल ठिक छ, आराम हो नि? नमस्ते। हजुर शुभ नाम? विष्णु। ए भ्लग पनि हेरेको छ, यसो रमाइलो। आज छुट्टीको दिन एकदमै रमाइलो माहौल छ। आज छुट्टीको दिन भएर नि होला एकदमै भिडभाड धेरै नै छ, बवाल छ। यता लाजाज क्याफे, यता हाम्रो बहिनी हुनुहुन्छ। एभरेस्टमा छौँ है त हामी, एभरेस्टमा। अब मासु मिलिरहेको छ। ए यहाँ साग देख्न सकिन्छ, बाफ्रे बाफ। यो साग देख्दा चाहिँ एकदमै नेपालको याद आउँछ है। नेपालबाट अरू पनि सामानहरू आयो क्या, के के आएछ? च्याउ। बहिनी नेपालबाट आएको यो? ए नेपाली च्याउ।
टमाटर छ, कोइरालाको फुल छ, मेथीको साग, निहुरो पनि आएको छ, फर्सीको मुन्टा छ, सिस्नो छ।
पहिला ल मेथीको साग मैले सिस्नो आएँ, एकदमै अर्ग्यानिक सबै फ्रम टु नेपाल। नेपालको जे भन जसो गर जतासुकै लैजाउँला यो मन त मेरो नेपालीमा यताबाट छ। लाजाज cafe. Hi guys, welcome back my another new vlogs है। आज विशेष दिनमा छु म। विशेष दिन भन्नाले चाहिँ छुट्टी चलिरहेको छ दुबईमा यताबाट। ठिक छ, अब यसो रिफ्रेसमेन्टको लागि बाहिर कति रुममा बस्ने होइन, रुममा बस्दा बस्दा वाक्क दिक्क होइन, प्याक्क भइसक्यो। सो त्यहाँ फेरि मेरो आफ्नो भतिज, आफ्नै भतिज आउँदै रहेछ होइन, उसलाई पनि म पिकअप गर्न जाँदैछु। सो यसो भेटघाट कार्यक्रम, बाहिर रिफ्रेसमेन्ट अनि घुमघाम गरेर फेरि सिधा रुममा आएर फेरि यस मिठो मसिनो जे छ बनाएर खान्छौँ। भतिजले चाहिँ मलाई त्यो बलिउड अगाडि भन्दै थियो लोकेसन। बलिउड कता यताबाट यता होइन, यता बर्दुबईको रौनकै बेग्लै छ क्या होइन, छुट्टीको दिन भएर पनि होला। अझ अहिले त यो घाम अलिक गर्मी बढेको छ, त्यसैले पनि मान्छेहरू चाहिँ अलिकति कम्ती छ। बेलुका र बिहान चाहिँ एकदमै खतरा भिड हुन्छ यहाँ। यताबाट इजी, यताबाट इजी यो सब है, एकदम भाइरल ठाउँहरू छ
एकदम प्राइसलेस छ, छ।
हजुर। पुरा नेपालीको पसलहरू एकदम यो माहौल एकदमै देख्दा होइन नेपालको प्लेस जस्तो लाग्छ नि त। यहाँ फुलबारी रेस्टुरेन्ट, त्यहाँबाट त्यतातिर फुलबारी रेस्टुरेन्ट सबै फुलबारी सगरमाथा यस्तै यस्तै छ यहाँ होइन। एकदमै त्यो नेपालको एउटा पार्ट अफ नेपाल जस्तो लाग्छ यो चाहिँ बर्दुबई। नेपाली चौतारी पनि भनेर चिन्छ होइन, सबै नेपालीहरू भेटघाट गर्ने एउटा जङ्सन हो, मिल्ने ठाउँ होइन।
जता पनि
जहाँबाट आयो भने ल है बर्दुबईमा भेट्ने है भनेपछि सक्यो। यहाँबाट अर्को फेरि कान्तिपुर भान्साघर है बाबा, यताबाट सबै बबाल बबाल है त ल। एकदमै यो भाइब्स देख्दा चाहिँ एकदमै के खतरा नेपालीपन झल्किन्छ। सो भतिज केटो यताबाट यता यही लोकेसन दिएको के अरे होइन, बलिउड है, ए बलिउड त्यो लोकेसन दिएको छ, आउँछ होला।
बलिउड।
घाम लागिरहेको छ। फाइनल्ली हामी बलिउड अगाडि आयौँ। फोन हान्नु पऱ्यो, केटो कहाँ गयो त? सर कहाँ हो त? ए ल ल, हामी अलि यता आएको थियो एस्केप क्लबपट्टि। ठिक छ आउँछु, यतापट्टि छ क्या, त्यही बाहिर बसिरहेको है त। ल हाम्रो भतिज केटो चाहिँ आइसकेको छ, अब मिठो भेटघाट गर। ए ल ल ल, यहाँ भ्लग हान्दैछु म। ल काका भतिजको मिठो भेटघाट हुन्छ आज। ल यताबाट यता यता छ अरे बलिउड। ठ्याक्कै बर्दुबईको पार्किङ है, हमेसा बिजी भइरहन्छ। क्राउड पनि यति धेरै छ अनि बिजी त भइहाल्छ। अब भतिज केटो कहाँ छ त अब है, यतातिर छ भन्दैछ। ए त्यहाँ रहेछ ल, ऊ त्यो केटाहरू ल। यताबाट म भतिजलाई देखिहालेँ होइन, ठिक छ ल। ओ के छ? ल ठिक आराम हो नि? नमस्ते। हजुर शुभ नाम? विष्णु। ए भ्लग पनि हेरेको छ, यसो रमाइलो। आज छुट्टीको दिन। ल भेटघाट भयो, अब जानुपर्छ हामी। ल यहीँ नजिकै हो भित्र। सो भतिज केटोलाई भेट भइसक्यो, अब रुममा जान्छौँ। पहिला अलिकति हल्का केही सपिङ गर्छौँ, खानेकुराहरू मिठो मसिनो होइन, त्यस पछाडि कन्टिन्यू भ्लग भइरहेछ। आज फ्यामिली भ्लग होइन, सेलिब्रेसन, एक स्पेसली होलिडे सेलिब्रेसन हो है। यो भिड त नर्मली हो, अरू बेलामा त यस्तो भिड हुन्छ नि, बाफ्रे बाफ। अलिक बेलुका हुन लागेपछि चाहिँ एकदमै भिड हुन्छ। अहिले दिउँसोको टाइममा चाहिँ गर्मीमा अलि त्यति भिड छैन।
ओके बबाल, किप वाचिङ है। सिटी सेन्टरमा छु यतिखेर है, एकदमै रमाइलो। आज हाम्रो भतिजसँग अनि हाम्रो ज्वाइँ हुनुहुन्छ, उहाँसँग भेटघाट एकदम घुमघाम भइरहेको छ है। सपिङ भइसकेको छ यतिखेर। सिन्दाका सिटी सेन्टर बर्दुबई एकदमै रमाइलो माहौल छ। आज छुट्टीको दिन भएर नि होला एकदमै भिडभाड धेरै नै छ, बबाल छ है। भिडघाट हेर्ने आउने जानेको क्रम जारी छ, यस्तो छ बबाल। र यताबाट चाहिँ हामी आज चाहिँ स्पेसल होइन के छ भन्नाले केही खानाको लागि मिठो मसिनो मासु, त्यही त मिठो मसिनो हुन्छ त मासु नै आइहाल्छ, रमाइलो गर्छ। एभरेस्टमा छ है त हामी, एभरेस्टमा अब मासु किनिरहेको छु। एभरेस्टमा के के छ त यो? टक्क सबै नेपाली फ्लेभरहरू, करेन्ट भन्छ के भन्छ। ए यहाँ साग देख्न सकिन्छ, बाफ्रे बाफ। यो साग देख्दा चाहिँ एकदम नेपालको याद आउँछ है। नेपालबाट अरू पनि सामानहरू आयो क्या, के के आएछ? च्याउ बहिनी नेपालबाट आएको यो? ए नेपाली च्याउ, चुच्चे करेले रे। यो त के हो, मैले त नेपालको मान्छेले म यहीँ आएर चिन्दैछु यो करेला भनेर। यो करेला हो, चुच्चे करेला रे। यो चाहिँ एकदम स्पेसल है त यहाँ डल्ले खुर्सानी।
यहाँ रातो पनि नेपालको
खतरा सबै नेपालबाट एकदमै।
टमाटर छ, कोइरालाको फुल छ, मेथीको साग, निउरो पनि आएको छ, फर्सीको मुन्टा छ, सिस्नो छ।
कोइराला ल मेथीको साग मैले सिस्नो है, एकदमै अर्ग्यानिक छ, अर्ग्यानिक सबै फ्रम टु नेपाल, सबै इम्पोर्ट भएर आएको। बबाल छ। माथि छौँ हामी एकचोटि, हामी एभरेस्टमा छौँ यतिखेर है। यस्तो नेपाली मार्केट, नेपाली बजारहरूलाई नै यसो एक्सप्लोर गरौँ न भनेर। यो चाहिँ डमी है, डमी रियल होइन फेरि। माथिल्लो फ्लोरमा चाहिँ यताबाट नेपालको झन्डा, जे भन जसो गर जतासुकै लैजाऊ मलाई भन्ने गीत छ नि होइन, यो मन त मेरो नेपाली हो। यताबाट छ यो हो लोकल चिकन यहाँ चाहिँ कति 27 नै छ, घटाएछ त होइन, घटाएछ त। यो त हो नि पैसा 24, 25 हो। यताबाट छोरोले मासु लिइसकेको छ हाम्रो होइन, स्पेसल एकदमै एकदम खतरा मूर्तिहरू वाल छ फेरि यहाँ। जय शम्भो, यहाँ जय शम्भोदेखि लिएर यहाँ सबै कुराहरू चाहिँ नेपाली पसन्द छ है त हामी। माउन्ट एभरेस्ट बाबा वाइ वाइ, यताबाट वाइ वाइ छ, वाइ वाइ भनेर सधैँ होइन नेपाली बेस्ट। ओके माउन्ट एभरेस्ट थियो, हामी सपिङ गऱ्यौँ होइन। माउन्ट एभरेस्ट चाहिँ स्पेसली नेपाली टेस्ट, नेपाली फ्लेभर भन्छ नि, नेपालदेखि आएको सामानहरू। यसको ब्रान्च पनि छ, यसको ठुलो ब्रान्च छ चाहिँ बुर्जुमान पनि छ, भर्खर भर्खर खोलेको। अफरहरू पनि लगाइरहेको हुन्छ, खुसी लाग्छ नेपाली सामानहरू यसरी होइन, दुबई जस्तो ठाउँमा। ए यता सर रहेछ, ल ठिक छ ल। यताबाट इजी एभरेस्ट सबै नेपाली नेपाली बगान छ क्या यहाँ हाम्रो। दरबार ज्वेलरी सबै सलाद सलाद हाम्रो बनाना। फेरि यो स्पेसली यो मार्केट चाहिँ फेरि स्पेसली उसको है, फेरि ए श्रीलङ्काको श्रीलङ्का मार्केट हुन्छ नि। के के छ रेट यही यहाँको फेरि सिस्टम अलग छ क्या, लेखेर राखेको हुन्छ। आलु यार पहिला 5 दराममा पाउँथ्यो, अहिले 8 दराम, कति महँगी छ। अब सिचुएसन यस्तै छ त के गरौँ होइन, सबै महँगी भएको छ। यो 5 लेखेको चाहिँ 5 दराम होला क्या। यसो गरेर यो किरा लिएर जाउँ त हुन, किरा र ऊ गाजर होला नि। हँ? ए ल अब हामी लिएर जान्छ। कि वाचिङ हामी चाहिँ रुम जाँदैछ है। अब सबै सपिङहरू भइसक्यो, चाहिने सामानहरू किनिसकेको छौँ हामीले। अब सिधा रुममा गएर भेट्नेछौँ। सो रुमतिर लाग्दैछौँ हामी, सामानहरू बोकेर। अब फेरि काटकुट गर्दै खाना बनाउनुपट्टि लाग्छौँ, अनि फेरि खान्छौँ, रमाइलो गर्छौँ। यस्तै छ जिन्दगानी। सो गाइज बर्दुबईमा छौँ हामी, एकदमै साँझ बजिसकेको छ, लगभग 7-8 बजिसकेको छ दुबईको है। टाइम कति हुन्छ र हेर्दा? यताबाट भतिज केटो, अनि यताबाट हाम्रो सम्झि हुनुहुन्छ, के अरे हाम्रो नाताले अब के पऱ्यो जय यहाँ।
छ। आजको हाम्रो चाहिँ फ्यामिली ब्लग थियो होइन, मिनी ब्लग, धेरै लामो त भएन, एकदमै रमाइलो भयो, खायौँ पियौँ, यही नै हो छुट्टी, रमाइलो बवाल है। सो यति भन्दै चाहिँ आजको ब्लगलाई चाहिँ इन्डिङ गर्न चाहन्छु। हेरिदिनु भयो, खुसी लाग्यो। See you next video, bye bye, Jay Nepal. लाजाज क्याफेमा छौँ हामी यतिखेर, बर्दुबईको एकदमै फेभरेट ठाउँ हो, बवाल है क्याफे यहाँ चाहिँ। अब मोमो पनि मिठो छ होइन, ए भन्छ चटपटे चाहिँ एकदमै फेभरेट हो है। मोमो रेडी भइसक्यो है। लाजाज क्याफे आमा, यता हाम्रो बहिनी हुनुहुन्छ।
हजुर नमस्ते, हाम्रो गण्डकीको हो, गण्डकी मनोकामना रेस्टुरेन्ट।
नमस्ते। मोमो सबै यहाँ ब्रान्च हो, बवाल मिठो छ है, दामी दामी लाग्यो। प्लेटको चाहिँ 15 राम्रो रहेछ है, दामी छ, दामी।